युरोपको चर्चित देशहरूमध्ये एक हङ्गेरी, जहाँ अहिले चर्चित रक ब्यान्ड क्विनको चर्चित स्पोर्ट्स स्लोगन गाना we are the champion घन्किरहेको पाइन्छ। किन घन्किरहेको छ, अब हामी यसैको चर्चा गरौँ।
ल, इरान र अमेरिकाबीच युद्धविराम भएछ। केही समयको लागि विश्वले शान्तिको सास फेरेको छ। यसको आयोजना पाकिस्तानले गरेको छ। तर पनि यता इजरायलले लेबनानमाथि आक्रमण गरि नै रहेको छ। स्ट्रेट अफ हर्मुज खोलेको छैन। सायद युद्धविराम अमेरिकाको पहिले जस्तै कुनै एउटा विश्रामको रणनीति हुन सक्छ।
हो, अहिले विश्वको सबैको ध्यान यही युद्धमा अल्झिरहेकोले अन्यत्र विश्वमा के के भइरहेको छ भन्ने कुरामा खासै चासो देखाएको पाइँदैन। तर भर्खर हङ्गेरीमा एउटा यस्तो चुनाव सम्पन्न भयो जसले भविष्यमा विश्वको भू-राजनीतिलाई र हाम्रो देश नेपालमा पनि ठुलो असर पर्न सक्ने सम्भावना देखाएको छ। अब बुझौँ हङ्गेरीमा चुनावको नतिजा के भयो र यसले विश्व भू-राजनीति र नेपालमा के असर पर्छ भन्ने बारे। हङ्गेरीमा विगत 16 वर्षदेखि एकछत्र शासन गरिरहेका प्रधानमन्त्री भिक्टर ओर्बनको सत्ताको अहिले अन्त्य भएको छ। आइतबार सम्पन्न आम निर्वाचनमा मतदाताले ओर्बनको अनुदारवादी सरकारलाई पूर्ण रूपमा अस्वीकार गर्दै विपक्षी तिज्जा पार्टीलाई ऐतिहासिक जित दिलाएका छन्। 179 सदस्यीय संसदमा पिटर म्याग्यारको तिज्जा पार्टीले 138 सिट जितेर दुई तिहाई बहुमत प्राप्त गरेको छ भने ओर्बनको फिडेज पार्टी 55 सिटमा खुम्चिएको छ।
Jó estét kívánok mindenkinek!
यसपटकको निर्वाचनमा साम्यवादको पतनपछिकै सबैभन्दा उच्च झन्डै 80% मतदान भएको थियो।
Kedves barátaim! A választási eredmény, bár még nem teljes, de érthető és világos.
ओर्बनले हङ्गेरीको राजधानी Budapest स्थित आफ्नो चुनावी मुख्यालयबाट हार स्वीकार गर्दै विपक्षी नेता पिटर म्याग्यारलाई बधाई दिएका छन्, जुन पहिले उनका सहपाठी पनि थिए।
A választási eredmény számunkra fájdalmas, de egyértelmű. A kormányzás felelősségét és lehetőségét nem nekünk adták.
चीनका लागि भने यो ठूलो धक्का सिद्ध हुने भएको छ, किनभने ओर्बानको शासनकालमा हङ्गेरीले अरबौं डलरको चिनिया लगानी भित्राएको थियो, जसमा देब्रेचेनमा निर्माणाधीन विशाल ब्याट्री कारखाना मुख्य रहेको छ।
A győztes pártnak gratuláltam. Nektek, önöknek köszönöm a rengeteg munkát. Soha ennyien és soha ennyit nem dolgoztunk egyetlen választási kampány.
अब ओर्बनको वैदेशिक नीति चीन, रुस र डोनाल्ड ट्रम्पको अमेरिकातिर ढल्किएको थियो, जसलाई मतदाताहरूले यसपटक कडा जवाफ दिएका छन्। यहाँका जनताहरू चिनियाहरू घर फर्क भन्ने नारा लिएर विरोध गरिरहेको बेला नयाँ युरोप मैत्री सरकार अब आउने पक्का भएको छ, जसले पुराना सम्झौताहरू खारेज गरिनेछ, जसले चिनिया व्यवसायीहरूलाई टाउको दुखेको छ।
Could Hungary's Prime Minister Viktor Orban
विश्लेषकहरूले यसमा तीनवटा महत्त्वपूर्ण शिक्षा हुन सक्ने बताएका छन्, जसमा पहिलो नम्बरमा सत्तावादी नेताहरूको अभेद्य किला अब भत्कन सक्छ।
Hungary is holding its most important election since the end of communism in 1989. Peter Magyar, the leader of Hungary's opposition party, is presenting a serious challenge to Orban's 16-year-long reign.
ओर्बान युरोपको सबैभन्दा शक्तिशाली दक्षिणपन्थी नेता मानिन्थे। media नियन्त्रण, न्यायपालिका कमजोरीकरण र राष्ट्रवादको नारामा 16 वर्ष शासन गरे, तर 80% मतदानले प्रमाणित गर्यो जनता जागेपछि कुनै पनि सत्ता अब टिक्दैन भनेर।
Since taking power, Orban has changed the constitution to make it easier for him to win elections, and he has largely taken over the courts and the media.
अब दोस्रो नम्बरमा चीनले आफ्नो मित्र नेता गुमाएको छ, जसले उसको रणनीतिमा जोखिम देखेको छ।
He has won the race and has been a thorn in Hungary's side. Under his leadership, Hungary has become the most corrupt country in the EU.
चीनले विश्वभर ओर्बान जस्ता नेताहरूलाई आफ्नो भू-राजनीतिक पहुँच बढाउन प्रयोग गर्दै आएको छ।
Its economic growth is dismal. Many Hungarians are turning against Orban, and it looks increasingly likely that he will lose the election to Magyar.
हङ्गेरी सङ्घभित्र चीनको प्रमुख ढोका थियो, अब त्यो ढोका बन्द हुँदैछ। यसले चीनको belt and road initiative बिआरआईको Europe रणनीतिमा गम्भीर प्रश्न उठाउनेछ।
Magyar started out in politics well before Orban's party Fidesz. But in 2024, he quit, denouncing the party officials were covered up sexual abuse of children and drugs.
अब प्रश्न आउँछ नि तेस्रो नम्बरमा नेपाललाई यसको प्रत्यक्ष सन्देश। Nepal पनि चिनिया BRI लगानीको प्रश्न वर्षौंदेखि बहस गरिरहेको छ।
Követeljük a kormány lemondását, és mondjuk azt, hogy elégésnek tovább.
हङ्गेरीको उदाहरणले के देखाउँछ भने विदेशी लगानी स्वीकार गर्दा त्यसको भू-राजनीतिक मूल्य के हुन्छ भनेर पहिले नै स्पष्ट हुनुपर्छ।
Bármit is gondol. He soon took over.
अब हङ्गेरीको यो परिवर्तनले नेपालको चिनिया लगानी बहसमा के असर पार्छ, अब यो भविष्यले देखाउनेछ। धन्यवाद।